गुड मर्निङ साथीहरू, सबैलाई शुभ बिहानीको है। हामी चाहिँ बगानतिर आइसक्यौँ है, आफ्नो मेलोमा है। हेर्नुहोस् होला, आज चाहिँ 14 नम्बर लगाएको छ है। यो बाटो भइरहेको यहाँनिर हेर्नुहोस् होला, हामीले बसेर खाजा खाने ढुङ्गा है। अनि सबैजना सन्चो सुबिस्ताई हुनुहुन्छ होला है। अनि सबैलाई धेरै धेरै माया अनि सम्झना है। ल अब चाहिँ म मेलोमा जाँदैछु है, यसो देखाउने छु। मेरो साथीहरू तल पुगिसक्यो है, म पनि जाँदैछु आफ्नो मेलोमा। हेर्नुहोस् होला है, पत्ती यतिको आएको छ मसिनो। पानी पुरा पऱ्यो कि बेलुका, अन्त पुरा चिप्लो छ बाटो।
उयो डल्लै उनीहरू हुनु पनि थिएन नि झक्का मात्रै।
यहाँ दुईजना दाजुहरू पनि पानीको ड्युटी है। यो पाइप चाहिँ उठाएर आज चाहिँ धान खेती पुऱ्याउनु पर्ने अरे नि त मेरो दाजु र राजेश दाजु है।
हाम्रो दर्शकले हिजो भन्दा त मान्छेले त औधाहरू को छोडेर
हेऱ्यौ ल कदुवाको। यहाँ तल फेददेखि छ पत्ती है। हामी चारजना छौँ है। अञ्जली साथी चाहिँ आएन रहेछ। यहाँ पारी पारी पल्लो मेलोमा चाहिँ हाम्रो बुढोहरू छ है आज फँडाइमा। यो माथि डाँडाबाट आएको यो चाहिँ पहेँलो पत्ती हो है, फुस्रे पत्ती। अब चाहिँ लागेको है ल मेलोतिर तल पुग्यो साथीहरू। यो डाँडा मुनि जानुपर्छ, हल्का मसिनो छ पत्ती चाहिँ।
यता थिएन नि बहिनी है।
फिर्के पानीको यसले चाहिँ है फ्यार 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 घुम्छ नि त है, मजाको रहेछ यस्तो पानीको।
हजुर।
पानी परेर नि साथीहरू यस्तो भएर चाहिँ अब चाहिँ हामी यहाँ लागेको है। साथीहरूले टिप्दैछ तिनजना साथीहरू है, मसित चारजना। अब चाहिँ यहाँबाट टिप्दै टिप्दै माथि पलङतिर जानुपर्ने हुन्छ है। मिठो गफचित मार्दै दुःख सुखको है एकअर्कामा सेयर गर्दै। अब यस्तै हो, बर्खाको सिजन आइहाल्यो साथीहरू, रुजी बिजी अब टिप्दै टिप्दै राख्नुपर्छ। भाललाग्दो हाम्रो जिन्दगी। यहाँ दाजु पनि हिँड्यो, यस्तो छ है। यसरी ल्याप्टी सिसा है बाँध्नुपर्छ, गम्बुट लाएर टिप्दै टिप्दै उकालै उकालै जानुपर्छ है। ल पत्ती त बेसी हुँदैन।
10 रुपियाँले पनि टक्कै बन्द भइहाल्ने।
हिजोको मिटिङको कुरा गरे गऱ्यो हाम्रो मन्टु दिदीले।
हुँदैन अब तपाईँको हुँदैन भन्छ हो। फेरि पनि अब।
यस्तो हुन्छ नि त एकअर्कामा है, आफ्नो दुःख सुखको कुराहरू सेयर गर्दै। तिन पाते चिया। अब चाहिँ तलै जानेको टाइम हुन आँट्यो साथीहरू है। पुरा कस्तो जाडो जाडो भइरहेको छ साथीहरू है। यस्तो बेलुका पानी परेकोले गर्दा आजको दिनभरिको सिकार है, दिनभरिको हाम्रो पत्ती यति छ। अब चाहिँ यहाँ माथि खाजाहरू खाने हो, त्यसपछि यो उकालै उकालै लाग्ने हो साथीहरू। धर्याम धर्याम दामी फाड्दो रहेछ है। सिक्कल त बिच्छु रहेछ है रजनको, खतरा। हेर्नुहोस् होला केटाहरूको पानी झरीले गर्दा है, हिजो दबाईमा आज चाहिँ फँडाइमा एकै जग्गा छौँ है, केटीहरू पनि केटाहरू पनि। हिजो हामी पनि फँडाइमा थियौँ, आज हामीलाई चाहिँ पत्तीमा, केटाहरूलाई चाहिँ फँडाइमा। हेर्नुहोस् होला रजन, प्रणय, देवेन, मिथुन पर यस्तो छ यो। यिनीहरू पनि बाटो पुऱ्याउनु पर्ने होला। यहाँ छौ पर नगेन धमाधम केटाहरूको फँडाइ हुँदैछ है। यसो चिया। यहाँ मेरो हिरोहरू पनि यहीँ हो फँडाइमा है। दिनु न पर हौ नर्सिङधुराको भाइहरूलाई। खाऊ है रजन। हल्का डाइट छिटै साइट ल। मुस्कुराके। यहाँ ल्याउनु, पानी पऱ्यो भने त छाप्नुपर्छ, उता देऊ न। सबै केटाहरू खाऊ एक एक घुड्की भाम तातो तातो। यस्तो छ है। यहाँ हाम्रो साथीहरूले टिपिराखेको छ। दिन पनि यस्तो धुम्म धुम्म भइराखेको छ हो। पानी आउँदा पनि पिर नआउँदा पनि पिर, के गर्नु साथीहरू, घरिघरि भुइँचालोले झस्काउँछ त्यस्तै, जहीँबाट पनि डर सरी छ है। लम्बा लम्बा हेर्नुहोस् होला हाम्रो कमानबारीको पानीको अर्ग्यानिक नाला है। गम्बुटहरू हिलो हिलो भयो, यसरी पखाल्नुपर्छ साथीहरू। यसरी पानी सिसाहरू घिनलाग्दो हुन्छ कि, पखालेर चाहिँ सट्टै जानुपर्छ ऊ माथि है। अब चाहिँ हामी डाँडामा बसेर नास्ताहरू गर्नेछौँ है, 12 बजीको 1 बजी तौलाई। यहाँ माथि पुगेछ केटाहरू पनि फाँड्दै फाँड्दै रोडमाथि। यस्तो हुन्छ है। अब हिँड्नुपर्छ उकालै उकालै डोको बोकेर। यस्तो छ बिचो पानी पऱ्यो भने आङ भिज्छ भनेर चाहिँ यहाँ छ आशाको पोका।
हामी चाहिँ हिँडेको तौलाई रोडमा आइपुग्यौँ। यहाँ छोटा साहेब पनि आइराखेको छ। ल दाजुभाइहरू राम्रो गर्नुहोस् होला, फाड्नुहोस् होला है। हामी चाहिँ अब हिँडेको तौलाई। ल केटा हो, हामी त हिँडेको तौलाई। कहाँ हो, माथि टिप्नुपर्छ नि हौ। यहाँ छ मेरो हिरोहरू, धमाधम फाँड्दैछ है। रोडै रोड भएर पलङ मेलोमा सर्दैछौँ। म चाहिँ आउँदैछु तौलाई यो बाटो भएर साथीहरू। ल कस्तो लाग्यो यो छोटो दृश्य हजुरहरूलाई देखाएँ मैले। अनि फ्लावर पनि मन पऱ्यो कि परेन कमेन्ट गर्नुहोला है। अनि मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् होला।